वनस्पति, जल, यहाँका जति पनि प्राणीहरू छन् सबैलाई चाहिँ शान्ति, सुख, आनन्दको चाहिँ लागि प्रार्थना गरेको प्रेयर हो। यसलाई यहाँहरूले मनोभावमा स्थापना गरेर सबैजनाले साथ दिनुहोला। अब म आञ्जनेयको बहिनीहरूलाई चाहिँ शान्ति स्तुतिका लागि अनुरोध गर्छु।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। ॐ हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पति दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु भिवसे महिते दहितं जदायुः।
सबैजना आफ्नो आँखा बन्द राखेर हामीले भर्खरै जुन प्रेयर च्यान्टिङ गऱ्यौँ, त्यो उच्चारण पश्चात हामी भित्र हाम्रो शरीरमा उत्पन्न भएको ऊर्जालाई, त्यसको तरङ्गलाई महसुस गरौँ।
मोबाइल साइलेन्ट राख्न भन्नु पर्ला सबैलाई, मोबाइल साइलेन्ट राख्नु पर्यो।
र यो हामी
ओमको उच्चारण भित्रै हो हाम्रो सास आउने र क्रममा भित्र जाने क्रममा ओमको उच्चारण भित्रै महसुस होस्।
हजुर म हजुर
ल शान्त हुनु पर्यो पहिला, त्यसको लागि भित्र बाहिर महसुस
हजुर सबैजनाले आफ्नो श्वास प्रश्वासलाई, आफ्नो ध्यानलाई, आफ्नो अवेरनेसलाई आफ्नो श्वास प्रश्वासमा केन्द्रित गरौँ। Inhale deeply, exhale completely. गहिरो लामो श्वास भित्र ल्याउँ, बाहिर छोडौँ। मनलाई सन्तुलन गर्ने, मनको गतिलाई काम डाउन गर्नका लागि माध्यमको रूपमा हामी श्वास प्रश्वासलाई प्रयोग गर्छौँ। हामी भ्यालीबाट माथि उचाइमा छौँ र उकालो यात्रा गर्दै गर्दा हाम्रो श्वास प्रश्वास अनियमित भएको छ। त्यसलाई नियमित गर्नका लागि गहिरो लामो श्वास भित्र लिने, बाहिर छोड्ने। हाम्रो शरीरमा भएको नेचुरल भेन्टिलेटरलाई प्रयोग गर्छौँ। नाकको दुईवटा प्वालहरू, जसले एउटाले कुलिङ इफेक्ट दिन्छ, शीतल हावालाई लिने र छोड्ने काम गर्छ, अर्कोले तातो हावालाई। जब यो स्वाभाविक हुन्छ, त्यसले हाम्रो शरीरभित्रको श्वास प्रश्वासको गति मात्रै होइन, अन्य गतिविधिहरूलाई पनि सहज बनाउन मद्दत गर्छ। बिस्तारै आफ्नो चेतनालाई नाकको प्वालहरूमा केन्द्रित गरौँ। श्वासभित्र जाँदै गर्दा भइरहेको अनुभूतिलाई, त्यहाँ हुने एक्सन रियाक्सनलाई जानौँ, अब्जर्भ गरौँ। कहाँसम्म गएको यहाँहरू हेर्न सक्नुहुन्छ, देख्न सकिन्छ, अनुभव गर्न सकिन्छ, त्यसलाई जानौँ। त्यसै गरी वाइल एक्सहेलिङ के फरक छ त्यसलाई आफ्नो अन्तर्दृष्टिले जानौँ। बिस्तारै हाम्रो श्वास प्रश्वासको गति स्वाभाविक भएको अनुभव गर्न सक्छौँ। बिस्तारै आफ्नो चेतनालाई आफ्नो सराउन्डिङ, यो वातावरण, हामीलाई प्राप्त भइरहेको सुगन्धहरू, हावाको शीतलता, ज्ञात अज्ञात आवाजहरू, चराचुरुङ्गी र अन्य यी सबै आवाजहरूलाई सुनौँ, ग्रहण गरौँ, महसुस गरौँ। बिस्तारै आफ्नो ध्यानलाई शरीरको तल्लो भाग, खुट्टाको बुढी औँलामा लिएर जाउँ। त्यसलाई आदर भाव, प्रेम भाव, ग्रेटिट्युड सहित रिल्याक्स छोडौँ। त्यहाँ भइरहेको सूक्ष्म गतिविधि, हामी चाहे जहाँ जाउँ, जे गरौँ, चाहे ध्यान दिउँ या नदिउँ, शरीरको हरेक अङ्गमा सूक्ष्म रूपमा सेलुलर लेभलमा गतिविधिहरू भइरहेको छ। त्यसैले हाम्रो अन्य गतिविधिहरू सम्भव छ। त्यसलाई स्वीकारौँ, त्यसलाई जानौँ र धन्यवाद दिउँ। बिस्तारै आफ्नो चेतनालाई पुरै पैतालामा लिएर जाउँ, त्यसलाई प्रेमपूर्ण तरिकाले धन्यवाद दिउँ। तपाईँको शरीरको सम्पूर्ण भारलाई सहज तरिकाले बोक्ने र जे जे फिजिकल मुभमेन्ट्सहरू हामीले अहिलेसम्म गरेका छौँ त्यसलाई सम्भव भएको छ, यो कुरालाई जानौँ, महसुस गरौँ र धन्यवाद दिउँ र त्यो भागलाई पूर्ण रूपमा रिल्याक्स छोडौँ। बिस्तारै आफ्नो चेतनालाई माथितर्फ ankle joint, calf muscle, knee cap, यो हरेक अङ्गहरूलाई सूक्ष्म रूपले हेर्ने, त्यहाँ भइरहेको सूक्ष्म गतिविधिलाई अवलोकन गर्ने र रिल्याक्स छोड्ने। आनन्द खोज्ने चिज भन्दा पनि महसुस गर्ने चिज हो। जे भइरहेको छ त्यसलाई जान्ने, त्यसलाई अवलोकन गर्ने, त्यसलाई महसुस गर्ने र त्यो गर्दै गर्दा जे चिज प्राप्त हुन्छ त्यसलाई आनन्द भन्छौँ। बिस्तारै आफ्नो चेतनालाई माथितर्फ थाई मसल, बटक्स हुँदै वेस्टसम्म, कम्मरसम्म लिएर आउँ र शरीरको कम्मरभन्दा तलको भागलाई पूर्ण रूपमा रिल्याक्स छोडौँ। त्यहाँ भइरहेको आन्तरिक गतिविधिलाई जानौँ, अवलोकन गरौँ र त्यसबाट प्राप्त भइरहेको आनन्दलाई महसुस गरौँ। To get more relaxation, chant Akara all together. सबैजनाले गहिरो लामो श्वास भित्र लिउँ र सँगसँगै अकार उच्चारण गर्छौँ। Inhale deeply. यो उच्चारण पश्चात शरीरको तल्लो भागमा उत्पन्न भएको ऊर्जालाई, तरङ्गलाई, फिल the resonance, र त्यसबाट प्राप्त भइरहेको आनन्दलाई इन्जोय गरौँ। बिस्तारै आफ्नो चेतनालाई कम्मरभन्दा माथिको भाग, पेट, पेटको सम्पूर्ण भाग, पेटको rhythmic movement, as you inhale comes out, as you exhale त्यो चाहिँ भित्र जान्छ, खुम्चिन्छ। त्यो रिदमलाई जानौँ, हेरौँ र महसुस गरौँ। बिस्तारै आफ्नो अवेरनेसलाई चेस्ट, त्यहाँभित्र भइरहेको अङ्गहरू, मुटु, फोक्सो, आफ्नो चेतनालाई बिस्तारै सोल्डर लेभल र त्यो हरेक अङ्गलाई प्रेमपूर्वक विथ ग्रेटिट्युड, आदर भावसहित धन्यवाद दिउँ। रिल्याक्स छोडौँ, सहज अवस्थामा छोडौँ। बिस्तारै आफ्नो चेतनालाई शरीरको पछाडिको भाग, upper back, middle back, lower back, waist, कम्मरको भागहरू आफ्नो सूक्ष्म सूक्ष्म चेतनाले स्क्यान गरौँ र त्यहाँ भइरहेको आन्तरिक गतिविधिलाई जान्ने प्रयास गरौँ। यसले हाम्रो सेन्सिटिभिटीलाई बढाउँछ, सूक्ष्म चेतनालाई जागृत गर्छ र शरीरमा भइरहेको गतिविधिलाई अवलोकन गर्न, जान्न र सँगसँगै त्यसबाट प्राप्त हुने, अनुभव हुने आनन्दलाई प्राप्त गर्न मद्दत गर्छ। टाउकोको पछिल्लो भाग, सम्पूर्ण टाउकोलाई सूक्ष्म रूपमा निहालौँ। त्यहाँ भएको सम्पूर्ण अङ्गहरूलाई प्रेमपूर्वक आदरभावसहित धन्यवाद दिउँ। त्यहाँ भएको सूक्ष्म गतिविधिहरूलाई जानौँ, महसुस गरौँ र सम्पूर्ण अप्पर पार्टलाई चाहिँ रिल्याक्स छोडौँ। For further relaxation, we will chant Makara. Inhale deeply. मकार उच्चारण पश्चात शरीरको माथिल्लो भागमा, खास गरी टाउको फ्रन्टल लोबमा भएको भाइब्रेसन, त्यसको ऊर्जा र त्यस पश्चात प्राप्त हुने रिल्याक्सेसनलाई, आनन्दलाई महसुस गरौँ। बिस्तारै आफ्नो चेतनालाई आफ्नो शरीरको माथिल्लो भागदेखि तल्लो भागसम्म, शिरदेखि पाउसम्म आफ्नो शरीरलाई एउटा ऊर्जाको रूपमा शरीरका सानसाना अङ्गहरूमा भइरहेको गतिविधिलाई अवलोकन गर्दै, जान्दै, महसुस गर्दै आफ्नो माइन्डको गतिलाई, शान्त भइरहेको कुरालाई बिस्तारै शून्यतामा प्रवेश गरौँ। एम्प्टिनेसलाई इन्जोय गरौँ।
आफ्नो चेतनालाई यो सुन्दर वातावरणमा लिएर जाउँ। बिस्तारै यो वायुमण्डलमा सुन्दर प्रकृतिलाई अवलोकन गरौँ, धन्यवाद दिउँ। हाम्रो जीवनको नजिकको, हाम्रो जीवनको अस्तित्वलाई साथ दिने, जीवन प्रदान गर्ने यी विभिन्न ऊर्जाका स्रोतहरूलाई धन्यवाद दिउँ। पृथ्वी, वायु, जल, आकाश, अग्नि, पाँचवटै तत्त्व त्यसको मेनिफेस्टेड रूपको रूपमा हाम्रो शरीर यो पवित्र सुन्दर प्रकृतिको सामिप्यमा बसेर समग्र प्रकृतिलाई अन्तर्हृदयदेखि धन्यवाद दिउँ। जहिलेदेखि हाम्रो भौतिक अस्तित्व सुरु भयो त्यति बेलादेखि यो प्रकृतिले अनवरत रूपमा हामीलाई दिइ नै मात्रै रहेको छ। ऊर्जाको रूपमा, खानाको रूपमा, वातावरणको रूपमा यसलाई खुला हृदयले ग्रहण गरौँ, आदर भाव प्रस्तुत गरौँ। बिस्तारै आफ्नो चेतनालाई त्यो आकाश तत्त्व, त्यो एम्प्टिनेसमा लिएर विलीन हौँ। हामी भित्र भएको त्यो पाँचवटै तत्त्वमध्येको त्यो आकाश तत्त्व, जसमा यो पुरै ब्रह्माण्ड छ, अवस्थित छ र जसमा हराउँछ, त्यसमा एकाकार हौँ, त्यसमा डिजल्भ हौँ। बिस्तारै हामीभित्रको ट्रु नेचर, ब्लिसफुलनेस, आनन्दको अनुभव भइरहेको कुरालाई जानौँ। आनन्द हाम्रो नेचर हो, हाम्रो आइडेन्टिटी हो, जसबाट हाम्रो शरीर, इन्द्रिय, मन, विवेक आदि निर्माण भएको योग दर्शनले भन्छ। त्यसको लागि अभ्यास जरुरी छ, साधना जरुरी छ, निरन्तरता जरुरी छ। केही मिनट मेरो आवाज बन्द गर्न गइरहेको छु। सबैजना आफूभित्रको त्यो आवाज, दिव्यता र आनन्दमा हराउँछौँ।
बिस्तारै आफ्नो चेतनालाई पुनः आफ्नो श्वास प्रश्वासमा लिएर आउँ। स्वाभाविक रूपमा, अनन्त रूपमा आफ्नै गतिमा चलिरहेको श्वास प्रश्वासमा ल्याउँ। चाहे रिसाउँदा होस्, चाहे खुसी हुँदा होस्, चाहे निदाउँदा होस्, चाहे जागृत हुँदा होस्, अनवरत रूपमा चलिरहने यो प्रक्रियालाई स्वाभाविक, सहज र ब्यालेन्स राख्न जरुरी छ। बिस्तारै आफ्नो दुईवटा हत्केलालाई, औँलाहरूलाई चलाउँदै बिस्तारै दुईवटा हत्केलालाई एकअर्कामा जोडौँ। रब यो पाम्स, र जब त्यो तातो ताप ऊर्जा उत्पन्न हुन्छ, हत्केलालाई थोरै कोन सेपमा राखेर आइबललाई नछुने गरी त्यसलाई आफ्नो चेहरामा, अनुहारमा पास गरौँ। बिस्तारै यसलाई महसुस गरौँ। दुईवटा हातलाई नमस्कार मुद्रामा आफ्नो चेस्टको सामने, हृदयको सामने लिएर आउँ। आदर भाव, प्रसन्नता भाव सहित हामी क्लोजिङ प्रेयर गर्छौँ। जे अभ्यास हामीले गऱ्यौँ त्यसबाट जे ऊर्जा हामीलाई प्राप्त भयो त्यो हामीमा कायम रहोस्। हामी छेउछाउको साथीहरू, यो वातावरण, समग्र प्राणीहरूमा, ब्रह्माण्डमा फैलियोस् भन्ने भावनासहित हामी क्लोजिङ प्रेयर गरेर यसलाई क्लोज गर्छौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्तिः। बिस्तारै हत्केलाहरू आफ्नो आँखाको बाहिर राखेर with few blinks open your eyes gently.